चेस ल, चेस ल। के खाने?
खानु न त।
गजब छ त यार।
लिएर आयो।
उइ, के हो? सबै तिमीलाई के हान्न पाइन्न हो? के छ? ठिक छ। बाबा हुनुहुन्छ, बाबा हुनुहुन्छ। अनि हामीसँग आज विजय भाइ पनि आएको छ। आज हामीसँग विजय भाइ पनि जान्छ आज। के छ खबर?
ठिकै छ।
ओहो, सम्झिन त।
लुगा मिलाएको छ क्या हो?
ए लुकिनु हेर्नु त गाई।
सम्धि सम्धि सम्धिनी सम्धिनी छोरी ज्वाइँ बसेर खाने।
अनि यसो लाइटिङहरू मिलाएको थियौँ क्या मैले। अनि यतापट्टि यसो फेरि मम्मीहरू त्यो हो चाहिँ हुनुहुन्छ नि त, अनि टाउको मात्र आउनुहुन्छ उहाँहरूको। मेरो फेरि अब त्यो सबै आउँछ। अब ठिकै छ, केही भएन, माथि चढ्नुहोस् यहाँ।
कहाँ चढेर कहाँ मिल्छ नि यहाँ? म त अड्नै अड्नु सक्दिनँ नि।
म त मलाई समाउनु यहाँ ल।
कहाँ अट्नु हुन्छ नि मलाई।
ल ल ल,
एउटा खुट्टा त अटिँदै अटिन यहाँ।
अडिन्छ, मलाई समाउनु ल।
भन्न म उलिन्छ।
मम्मी त जुरुक्कै हो। ल मम्मी थोरै त मम्मी ल। सो गाइस, अनि खै हेरौँ है यता खै ए ल यस्तै गर्नुपर्छ कि खै हो, ठिक छ है ल। सो गाइस, अनि टक्क लाएर अब चाहिँ भ्लग चाहिँ बवाल हुने रहेछ। मम्मीहरू पुरै माथि, मम्मीहरू पुरै माथि माथि चढेर चाहिँ त्यो सिँढीमाथि चढेर चाहिँ हेर्नु त खै के के आएको छ।
बबाल बबाल।
आहा आएको छ है। अनि त्यहाँबाट गाइस, सो अब धेरै बोले जस्तो अब ऊ हान्नु है, इन्ट्रो हान्न आउँछ भने हजुर। सो हेलो एभ्री वान, नमस्ते भन्न आउँछ तपाईँलाई, भन्नु भन्नु।
पछि पछि भन्नुहुन्छ कि?
1 2 3। Hello everyone, नमस्ते, जोजो लप्पा, welcome back to our YouTube channel.
Hello everyone, नमस्ते, जोजोलपा, welcome back to our channel.
हो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि हामी पनि
हामी पनि
सन्चै
सन्चै छौँ है।
सन्चै छौँ।
अनि आज चाहिँ new day new vlog, अनि by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नु भयो होला आजको भिडियो के स्पेसल छ भनेर।
Day new title, by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर।
सो गाइज, आजको भिडियो के स्पेसल छ भने यहाँ हुनुहुन्छ दुईजना मम्मी, टक्क दुईजना मम्मीको बिचमा म बसेर
हजुरहरूले हेरिदिनु होला, मेरो छोराबुहारीलाई राम्रो छ राखिदिनु होला।
आमा आमा मम्मा।
गाइज के गर्ने?
अनि त्यहाँबाट अब यहाँ अब टक्क हुन्छ दुईटा मम्मीको साइडमा बसेर, अनि अब साइडमा बसेर मैले टक्क इन्ट्रो गर्दैछु, भ्लग गर्दैछु। अब त्यो साइडमा नानी भान्सामा चाहिँ बवाल हुनेवाला थियो। अनि टक्क दुईटा मम्मीको बिचमा बसेर मैले भ्लग गर्दैछु। अनि एकदम ओभर एक्साइटेड पनि छु, किनकि अब मम्मीहरू बल्ल आज आउनु भएको, किन यो भ्लग चाहिँ हाम्रो भोलि आउँछ, तर हिजो आउनु भएको हो। अनि त्यहाँबाट चाहिँ अब थाहा नि तपाईँलाई आजको र भोलिको मिक्स आउँछ भ्लगमा भनेर चाहिँ अब हामी भोलि कता कता जानेवाला छौँ, के के गर्नेवाला छौँ होइन, त्यो सबै भ्लगबाटै थाहा पाइहाल्छ हजुरहरूले।
भोलिको थाहा पाइहाल्नुहुन्छ होइन?
धेरै कुरा भन्नुभयो ल तपाईँहरूलाई फेरि ल दुईजनालाई अब तल झर्नुहोस्। यस्तरी हो नि त बिचरा, मैले यसरी गाह्रो गरेर मम्मीहरूलाई माथि ल्याएको छु। ल आमा, के छ खबर?
ठिकै छ।
ओहो, सम्झिन त।
लुगा मिलाएको छ क्या हो?
ए लुकिनु हेर्नु त, लुगा मात्र होइन मन पनि मिलेको नि सायद
ठ्याक्कै मिलाएको त के हो? एकदम मन मिले त बल्ल लुगा मिल्या हो।
अनि फेरि सायद मन नमिल्दा सायद।
पहिला
भन्दा
अनि ल चाहिँ दुईजनालाई गाइज भन्नुहोस्, गाइज गाइज। ल अनि ल भन्नु।
गाइस
अनि मम्मी तपाईँलाई जस खुसी लाग्छ मम्मी?
खुसी छ नि म त।
हो, कसले के फाल्यो अरे ल अनि भन्नु
म त एकदम खुसी छु है, भेट्न पाएँ। अहिले दोस्रो तेस्रो भेट हो हाम्रो होइन?
दोस्रो।
पहिला भेट बिहामा भयो, दोस्रो भेट घर भयो, अहिले तेस्रो भेट
अनि जस अब रमाइलो भइरहेछ भनौँ न, रमाइलो बल्ल हुनेवाला छ।
हुँदैछ। एकदम रमाइलो छ।
भर्खर त अहिले भर्खर त केही घन्टा अगाडि आउनु भएको, केही घन्टा अगाडि आउनु भएको हो नि त। अनि होइन ल गाइस, त्यही नै हो। टक्क लाएर चाहिँ अब हामी जल्ने मान्छे जल्यो होला है, अब के गर्नु त नि, अब जले नि छ, हुन्छ हुन्छ जल्ने हुन त हुन्छ।
जसले जसले मान्छे छन् न छैनन्, छन् त्यति हुन्छ न त
ए बेबी हुन्न हेरि। अनि यतापट्टि छ हाम्रो यहाँ साना,
नदेखाएर कि रिसाएको
ल यता तिम्रो भ्लगमा देखाउने ल। अनि यतापट्टि आमामा, तिमीलाई क्या, तिमीलाई अजीको माया लाग्छ कि आमाको माया लाग्छ?
बिचरा
अनि अजीको माया लाग्दैन? ल
दुबईको भन्नुहोस् न त।
हो, दुइटै आमाहरूको माया लाग्छ भन नि त नि।
एउटालाई भन्यो एउटा मन दुख्छ, एउटालाई भन्यो एउटाको मन दुख्छ, के गर्ने हो?
अनि तिमीलाई मेरो माया लाग्छ नि सानो?
लाग्छ है। अनि गाइस त्यही नै हो, जस अब नानीको इभिनिङ छ, अब मैले फेरि लिन जान पर्ने हुन्छ फेरि। अब टाइम अब धेरै छैन, अब एक घन्टा चाहिँ बाँकी होला लिन जानलाई। जाऊँ ल, अब जाउँ अब है ल।
जानु ल, तिमीले खानु पर्यो आऊ।
अनि त्यहाँबाट त्यही हो, जे होस् नि अब बाबा मम्मी भान्जी सबजना आउनु भएको छ, भित्र गएर देखाउनु पर्ने हुन्छ। बाबा टिभी हेर्दै हुनुहुन्छ। अनि मम्मीहरूलाई चाहिँ मैले आज हुन्छ नि एकदम हजुरहरूलाई पनि रमाइलो होस्, भिडियो हेरेर सुरु स्टार्टिङदेखि नै रमाइलो होस् भनेर टक्क मम्मीहरूलाई लिएर चाहिँ मैले भ्लग इन्ट्रो गरेको आज चाहिँ। अनि छिटो छिटो। अनि टक्क लाएर भान्जी यहाँ हुनुहुन्छ, अनि भाउजू उतापट्टि हुनुहुन्छ, बसिरहनु भएको छ। अनि यहाँ टिभीमा मेरै भ्लग चलिरहेको छ गाइस, त्यही नै हो ल, हेर्दै गर्नु होला, स्टे ट्युन। नानीलाई लिएर आएको अनि आमामा के गरेर जस्तो। अनि यहाँ पक्कै पनि अब क्यामेराम्यान त बन्नै पऱ्यो फेरि, मिसको त फेरि देखाउनु पऱ्यो नि त फेरि, मिसलाई त फेरि अनि मिसलाई नदेखाए भ्यू चाहिँ आउँदैन।
हो त।
माथि हुनुहुन्छ। अनि भर्खरै लिएर आएको, म फेरि बाबा लिन जान्छु, बाबा लिन जानुपर्ने हुन्छ। अनि मम्मी बाबाहरू सबैजना यतै हुनुहुन्छ। बाबा त सुत्नु भएको छ, अनि मम्मीहरू आमामामा।
को आउनुभयो काम गरेर?
ल न अब तपाईँ पनि मेरो काखमा बस्न आउनु।
के गर्नुभयो को?
म लिएर जाने हो, जाऊ मेरो बाबा आइपुग्यो भने जाऊ, आउनु नानी, जाऊ, हामी जाऊँ।
हामी जान्छु है, बाई बाई।
पुसाइलाई लैजाने थियो, मेरो नलैजाने मलाई।
आउनु त, नलानु भन्नुपर्छ नि, हामी सबै बस्ने भन्नु परेन।
घरमा चाहिँ खानाहरू पाक्दैछ। अनि बाबा मम्मीहरू चाहिँ खाना पाकिन्छ। अनि बाबा मम्मीहरू सबैजना त्यहाँ बसेर चाहिँ गफ गर्दै बसिरहनु भएको छ त्यहाँ। आमामामामा। अनि टक्क लाएर अनि घरमा चाहिँ चाखारे खैले म यसो चाख्न त म आइहाल्छु नि फेरि। अनि टक्क हाम्रो यहाँ रहेको छ खसीको, यहाँ खसीको, यहाँ अचार साग, यहाँ भाउजू पनि छ, कुखुरा पनि छ।
कुखुरा खान्न नपकाउने भनेर मैले नपकाएको।
भात खानु न, नुन छ चाख्ने, तातो छ।
म भात खाँदिनँ अनि वा पागल तातो
नुन लाग्छ।
कति मान्छे भोलि खायो भने म खाँदिनँ नि।
तिम्रो कलेजो मम्मी पनि खाँदैन।
माछा
न कलेजो होइन मासु बाहिर खाएन।
घरमा
कस्तो भयो?
भेज दाल
त्यति नै भेट मोबाइलबाट देख।
मासु। सो गाइस, अनि अब चाहिँ हामी टक्क खाना खान लागेको है।
अनि हालेको भनेको उत्तमलाई म त सबै सानो सानो एक गाँस एक गाँस
चर पारामा यसरी है ल।
मम्मीहरू यता बस्नुहुन्छ, हामी सम्झी यता बस्छौँ।
हामी यता बस्छौँ, जय छिरे यता यता हामी त यता बस्ने।
तर म जान्दिनँ त, मासु भएको फेरि उत्तम दाइ फेरि
ए पहिला त्यहाँ नाकहरू
थोरै थोरै हालेको बात बात
सबै थोरै थोरै हालेको के
एक एक गाँस हालेको
आमामा सम्धि सम्धि ल यो
पछि थप्ने भनेर निकाल्नु हुँदो रहेछ नि।
अहिले कल त्यो भयो कि ब्लर आयो यस्तो गर्ने कि। ल बुवा, ल चट्ट खानु है त।
के बोलिस्
ल ल,
ल बाबा, ल खानु है, लाज नमानिकन।
लाग्दैन।
मलाई त भात दाल थोरै भयो।
ए तिमीहरू किन काला
यहाँ चाहिँ अब सम्धि सम्धि सम्धिनी सम्धिनी छोरी ज्वाइँ बसेर खाने।
खै कागती छैन हाम्रो घरमा?
बिहान दुइटा चाहिँ मैले
तिम्रो त खाना खाने
ए ल ठिकै छ। अब कागती
हाम्रो यहाँ के छ भन्ने कुरा पनि थाहा छैन र।
चिसो चिसो।
ल ल यहाँ सम्धि सम्धि भइसक्यो, सम्धिनी सम्धि।
सबिना सम्झिला खुर्सानी,
ऊ खुर्सानी अगाडि
मलाई लिन्न अरे, म
हरियो खुर्सानी
ऊ
लिनुहुन्न?
लिन्न म।
ए
ल यता ल है सम्धिनी सम्धिनी है ल सर्लक्कै यहाँबाट ल भन्नु, यहाँ तपाईँ के हो रे?
तिमी खाना खान बेबी अब अहिले त मेरो पालो फेरि अब यता के गर्ने हजुर गाह्रो छ।
म ज्वाइँ।
म जय छोरा
आऊ त्यहाँ नानी
अनि सम्धिनी सम्धिनी सम्धि सम्धि भाउजू अनि म यहाँ छु। ल ल खानु खानु खानु, सुत्नु भयो भान्जी त।
नानी
खाइसक्यो न।
ए
ल खानु मम्मी खानु, सुरु गरौँ गरौँ गरौँ।
ल है त।
खाम खाम।
गाइस
ल गाइस, सम्झिने बिनाका त लुगा कलर मिलेखा त।
हामीले खाना है सब मिलाए,
लुङ्गी लुङ्गी सबै।
ल
मन मिलेर पहिले कलर मिलिसकेको,
के पनि भन्नु फेरि?
मन नमिलेको कलर मिलिथेन, मन मिलेको भए कलर मिलेर रहेछ के।
हस् हुन्छ हुन्छ बुवा खानु,
अनि अब भाउजू लिएर बस्नु त
नमिठो पनि मिठो गरेर खानु है,
अब खानु अनि।
हामीलाई पुगिहाल्छ। बाबाले हुन्छ नानी त्यहाँ हामी नानी आयो मात्रै भयो।
खाइहाल्छ।
त्यही हो गाइस, अब चाहिँ अब सबैजनाले खाना खानुहुन्छ। अनि एकछिन भेट्छ, सानो ठुलो भाइ सुतिसक्नु भयो, एरिन त्यही भित्रै छ। अनि मलाई चाहिँ एकदम घाँटी एलर्जी भएको भएर चाहिँ खोकी लाखा रुका लागेको जस्तो भयो। अनि त्यही भएर चाहिँ म भिडियो खासै बनाएन, किनभने नाक बोल्दा बोल्दा ट्याप्पै भइहाल्यो ह। अनि त्यही भएको भएर अब बाबुले खाना खानुहुन्छ, अनि त्यसपछि फेरि बाबुले भिडियो गरिहाल्नुहुन्छ। हेर्नुहोस् यहाँ पिम्पल आइहाल्छ, बिना दिदीलाई मिन्छु हुने पालो आएपछि पिम्पल त फेरि बरेरै हो। Bye bye.
So good morning fam, this is next day है। अनि सबैजनालाई गुड मर्निङ। अनि हामी चाहिँ होइन, म चाहिँ अब अहिले अघि भर्खर उठेको, अनि टक्क लाएर चाहिँ अनि हामी जे सब खाजाहरू खान पर्ने हुन्छ। अनि टक्क लाएर चाहिँ आज मेरो घरमा मम्मी भाउजू नानी तिनजना बिरामी हुनुहुन्छ। बिरामी नभएको भनेको म एरिन हो। अनि बाबा बिरामी हुनुहुन्न।
बाबा छैन, यो नि बिरामी हो, हामी तिनजना होइन।
मेरो
तिनजना, हामी तिनजना बिरामी।
good morning baby, good morning mummy, good morning Erin, Erin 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 good morning.
तर मम्मी छोरा मान्छेहरू भएको, छोरा मान्छे है, त्यत्रो दुखेछ बेबी, पानी ल्याइदिनु न। अह एक ठाउँ सुन्नु भयो
Sir म त प्लिज मैले सुने, मैले फेरि आइज त
तर ढाड चाहिँ मिच्दिनु भन्छ राति दुख्यो है
मैले सुन, मलाई थाहा भए अनुसार मैले तँलाई के उ गरिदिन्छु गर्दिनँ भन्नु ल।
गरिदिन्छ।
सो गाइज, अनि आज चाहिँ मेरो बुढी बिरामी भयो।
तर सुतेर केही थाहा पाउनु भन्न पाइएन नि, बुढी बिरामी हुँदाखेरि उठेर पानी यताउता गरिदिने पऱ्यो नि।
मलाई सुन न, हेलो भान्जी, होइन मलाई कस्तो, मैले सुनेको भए मैले नसुने जस्तो गर्छु होला कहिले भल भने त
अनि ज्वरो आएको थियो क्या अब भन्ने समात्छ चाहिँ।
होइन, यस्तो छामेको अनि एकदम तातो भयो, अनि त्यही भएर। सो गाइज, मेरो बुढीलाई चाहिँ रुगा खोकी मर्की भनेको थाहा त तपाईँले सुनिसक्नु भयो होला है। पहिला चुप्पा खानु हुन्न गाइज, हेर अहिले त फेरि त्यो रुगा सब मलाई सर्दिन्छ।
रुगा लाउँछ,
अनि ल चाँडै सन्चो हुनु मेरो बुढी, गेट वेल सुन। ओके
आज माछा खाइ सन्चो हुन्छ।
बाबा कहाँ छ भने खै?
गाई सफा गर्नुभयो, गाई सफा गर्नुभयो।
सो अनि अब यतातिर हुनुहुन्छ mummy, good morning, good morning बाबा, गुड मर्निङ। सो टक्क बाबा मम्मी बाबा भान्जी मम्मी एरिन अनि नानी अनि भाउजू खै भन्नुहुन्छ होला, भाउजू यतापट्टि किचनमा हुनुहुन्छ। भाउजू भनेको मेन हेड सेफ हो। मैले उता लन्डनबाट
लन्डनबाट होइन, हामी मुस्ताङबाट आएको, हामी मुस्ताङबाट।
चलपल हेर्नु, चलपल हरि भान्नुहुन्छ भाउजूले। अनि त्यही हो जोस्। अनि अब चाहिँ हामी सबैजना उठेको, अनि उठेर फ्रेस भएको छैन, फ्रेस हुन्छौँ एकछिनमा। अनि त्यहाँबाट चाहिँ तिमी त नआएको हो।
म त नुहाएर बसेको।
अनि त्यहाँबाट चाहिँ अब खाजाहरू पनि खान्छौँ। अनि खाजा खाएपछि बाहिर निस्क्यौँ।
मामा चाहिँ नुहाउनु भएन।
गुड मर्निङ भनेर नि के
मैले भनेको होइन गुड मर्निङ अघि,
भनिदियो
म चुप्प गर नि त नि,
बिचरा यताबाट उता।
चुप्प गर, छिटो आउनुहोस् न। अनि यहाँ आउनु न। अनि सबैले एरिन बाबु कति राम्रो हो, कति ज्ञानी भन्छ। ल एक फेरि ए गाइजलाई हाम्रो इन्ट्रो हान्देऊ ल, ल ल छिटो भन नि त।
हेलो एभ्रिवान भनिदियो।
ल ल तिन भन्दा भन्छ है।
उठ्यो अनि
मैले आँखा चिम्मा गरेर चाहिँ 1 2 भन नि त नि, खै भन्दैन। ल गीत गाउनु त, ल एउटा, ल ल गीत गाउनु त। ल गाइज त देख्नुभयो नि हजुरहरूले, एरिन ज्ञानी छ भन्नुभएको थियो नि, एरिनले गीतै गाएन। म चुप्प गर, म चुप्प गर नि ल, नगर्ने।
अहिले गाउँछु गाइस भन्छ।
सो गाइज, अनि अहिले चाहिँ हामी टक्क बिहान सबैजना फ्यामिली मिलेर चाहिँ बिहानको ब्रेकफास्ट रोटी तरकारी चिया यसरी।
यहाँ चियासम्म खान्छु।
हेलो बाबा, बाबा चाहिँ अघि तल हुनुहुन्थ्यो अनि देखाउन पाएको थिएन नि त।
हेलो,
अनि चाहिँ टक्क हामी चाहिँ अब यहाँ खाजा खान लाग्यो यसरी।
के हो खाजा आजको यो?
आजको हाम्रो केराउ आलु।
केराउ त्यो लोकल केरा हो, लोकल केरा हो।
हामी खाजाहरू खाएर चाहिँ माथि आएर बसेको। अनि एरीले चाहिँ गिटार बजाउने, मम्मीले चाहिँ गीत गाउने भने
आँखा भन्नु न।
आँखाबाट होइन एउटा भन्छु कि हस्
एउटा टुक्का भन्नुहुन्छ अरे के, हस् भन।
है।
अनि एरीले चाहिँ गिटार बजाउने, मम्मीले गाउने।
कालो कालो कुमकुम माटालाई, कुमकुम माटालाई, फुपू साइलामा तलाई नरौ मायालु।
मेरे मेरे आँखा, मेरे मेरे आँखा,
आँखा मेरे आँखा यसै मेरो बिगार्यो दिमाग नरौ मायालु।
दिमाग नरौ मायालु। अब तिम्रो पालो, अब गाउ तिमीले
ल
म बजाउनु जान्दिनँ,
आफै बजाउँदै आफै गाउ ल। मम्मी अहिले यता बस्नु न, मम्मी
गोरो खेल्ने है तिमीले भइहाल्छ।
दाजुको मिलमिलै आँखा, मिलमिलै आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरमायालु।
यहाँ बस्नु न।
मिलमिलै आँखा, मिलमिलै आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरमायालु।
ल अब मम्मीको पालो भन न, अज्जीको पालो। अब अज्जीको पालो।
गीत गाउँदै भन्नु
म भन्ने
भन्नु न।
जान्दिनँ भयो।
गाउनु गाउनु
दाजुको मिलै आँखा भन्नु न,
यो दाजुको मिरमिरे आँखा भन्ने
भन्नु।
साँच्चै हो।
साँच्चै भन न।
हात काट्यो साथी काम्रो, साथी काम्रो, कान्छी बाली साह्रै छ झन् राम्रो नरौ मायालु।
मेरे मेरे आएर भन्नु रे के। अब तिमीले गाऊ।
दाजुको मिल आँखा, मिलमिलै आँखा, कस्तो मेरो
एरिन भविष्यको सिङ्गर बन्छ क्या।
दिमाग नरमायालु।
अनि बाबु ल एकछिन है बाबु, एकछिन है। अनि बाबु बुवा भान्जी चाहिँ उता बाहिर जानुभएको हो, अनि हामी यत्तिकै बसेको हो। अनि मलाई रुगा लाखा, मेरो आँखा पनि यस्तो गरिदिएको बटारेको देख्नु भयो होला, प्लिज इग्नोर गरिदिनु। रुगा लाग्छ, ज्वरो रातभरि ज्वरो आयो, अहिले चाहिँ अलिक कम कम भयो। अनि यहाँ मम्मी र एरिनको चाहिँ दोहोरी चलेको हजुरले सुन्नु नै भयो। अनि के के हुन्छ म देखाउँदै गर्छु। एक्सर्साइज अहिले चाहिँ म यहाँ रुगा लगाएको चाहिँ भिक्स लाउनु लगाएको, मम्मीले नि यहाँ भिक्स लाउनु भयो। हाम्रो यो भिक्स हजुरलाई थाहा छ कस्तो छ होला भनेर। अनि यता मेरो सासु मम्मीलाई नि कस्तो खोकी लाए लाए जस्तो भएछ, अनि त्यही भएर मम्मीलाई पनि यो भिक्स सुँगाइदिन्छु। ल मम्मी तपाईँलाई पनि माया गर्छु नि,
मैले हेर्दा पनि छाती छातीमा खोक्दा
ल सुन्नु, सट्टै सुन्नु।
छाती त
पिरो भयो, पिरो हुन्छ नि यो।
टेन्सन बढाउँछ क्या कस्तो।
ल यति नै।
खोक्दा खोक्दा कस्तो भएको देखेर
तपाईँको त यता ताली छ,
दामी छ, कालो मान्छे भएर जस्तो देखियो।
तपाईँको त दारी छ भने तेरो मम्मीको पनि छ, फुपूको पनि छ, तेरो आमाको पनि छ नि। हस्
मेरो नि
मम्मीको धेरै मेरो धेरै लो भन्नु त
अनि मैले छैन।
साँच्चै हो। गोरो मान्छे भएर
त्यही हो गाइस, एरी लास्टै कमेडी हँसाउँछ, के के भन्छ भन्छ। अनि बाबु बाबा भन्ने आउने बेला भइसक्यो। मलाई भिडियो बनाउने इनर्जी नै आएन कि, सकेको छैन, किनभने हिजो रातभरि ज्वरो आएको, आज बल्ल बल्ल उठेर अहिले चियाहरू रोटीहरू खाएँ। अनि अलिक कम भयो लास्टै त्यो भयो। जानु त पऱ्यो भुजुङ खोला, अब मम्मीहरू आएपछि घुमाउनु जानु त पऱ्यो, अब सुतेर मात्रै पनि भएन। बेलुका भन्दा त अलिक कम भयो, बेलुका त लास्टै टाउको दुखेर लास्टै गाह्रो भएको राति चाहिँ म कतिखेर बिहान हुन्छ भन्ने भएको। अनि फेरि मैले औषधि चाहिँ नखाएको, त्यही भएर नि गाह्रो भयो। अब के के हुन्छ अलिअलि यस्तो चाहिँ क्लिप त खिच्दै गर्छु, अनि बाबु आएपछि भिडियो कन्टिन्यू गर्नुहुन्छ। के भइरहेको छ यहाँ सम्झिनेको कुरा?
उसले गोडा भयो भनेको
यो
के भन्छ विनाश परेले रेड फुल गर्छ
ल त्यही हो गाइस।
त्यो फ्याम अनि अब चाहिँ हामी बाहिर निस्किन लागेको, बाहिर चाहिँ कहाँ जान लागेको भने चाहिँ हामी अब बाहिर खाना खान जान लागेको। बाबा नानी बाबा मम्मी अनि हामी चाहिँ अब सबैजना बाहिर खाना खान जान लागेको। अनि अहिले चाहिँ अब रेडी हुन पर्ने हुन्छ, रेडी भएपछि भेट्छ। फ्याम अनि अब चाहिँ हामी घरबाट निस्किनु। यसो पाउनु पाउनु मात जाने एकचोटि, मात जाने एकचोटि। ल हाँसाउनु ल आइसिस आइसिस आइसिस। आमामामा नसकिने भयो त के यस्तो। अनि अब चाहिँ हामी अब जान लागेको, अब बाहिर निस्किन लागेको गाइस है। सबै ए छिर्दैन क्या है।
छिर्छ कहाँ छिर्छ?
अनि अब चाहिँ अब निस्किन पर्ने हुन्छ। अनि हाम्रो सामान पनि यहाँ हाल्न पर्ने हुन्छ। को के गर्नु भाउजू? के छ मम्मी?
ठिक छ,
के छ?
ठिक छ।
ठिक छ। बाबा हुनुहुन्छ, बाबा हुनुहुन्छ। अनि हामीसँग आज विजय भाइ पनि आएको छ। आज हामीसँग विजय भाइ पनि जान्छ आज।
दुई बाउछ बाङ्गो
हुन्छ
हुन्छ कि यो डिकीमा हालिदिनु त त्यसो।
ल भ्लग बनायो तिमी त्यसो भए
कहाँ भित्र
बनाउनु हो नि, नाटक नगर धेरै।
मैले बनाइदिन्छु,
गाइस यार कस्तो मैले भिडियो बनाउनै खोज्दैन यार, झर्ला नि यार।
गाडीमा जानु नि बाबासँग कुरा गर्दै।
अँ
होइन यो रुमाल र मास्क लाउँछु के
के हुन्न, हामी यसमा जान्छौँ क्या, अट्नु पऱ्यो नि।
मैले जान्छु नि यसमै।
ल गाडीमा चढ्न पाए ल, यहाँ हाल ल, प्लास्टिक यहाँ हाल ल।
बाबासँग कुरा गर्दै जानु न,
ल यो समाउँछ
गाडीमा त एक्लै हुन्छ।
गाइस। अनि अब चाहिँ हामी अब सबैजना सेफ्टी पुऱ्याएर सबैजना जान लागेको छौँ फ्यामिलीहरू चाहिँ। अनि टक्क लाएर हामीसँग अनि आज चाहिँ हाम्रो विजय भाइ पनि आएको छ धेरै पछि। अनि मेरो आमा खै आमामा कहाँ यस्तो राम्रो भयो बेबी?
यतैतिर हो।
बेबी
केरा ल्याएर राखेको नुन छ।
केटाहरू
त्यही
त्यो मिलान के छ खै सक्दैन फेरि सक्दैन। हजुर
के टाक्नुमा ल्याउने हो?
अँ म माया गर्छौ ल। अनि हामी चाहिँ अब सबैजना जान लागेको छौँ। अनि हाम्रो यहाँ विजय भाइ धेरै पछि भ्लगमा के छ विजय भाइ? केही देखेको छैन हँ?
भित्र आउनु न,
के छ मेरो भाइ? धेरै पछि है भेटघाट हाम्रो अब होइन हामी यस्तो हामी भेट्न त अलि अस्ति अलि अगाडि भेटेको हो।
पछि भेटियो।
अब अनि अब त्यस्तै भाइ पनि बिजी, म नि बिजी। अब
भाइ बिजी होइन, दाइ बिजी। दाइलाई भेट्न आउन गाह्रो,
होइन होइन त्यस्तो होइन, त्यस्तो नभने यार होइन।
दाइ बिजी भएपछि अनि आउन गाह्रो।
ठिक छ अब दाइ नै आउँछ, अब भेट्नुपर्छ हामी ल। अनि आज चाहिँ हामी ल तिमी हजुर लाइसेन्स छ मेरो है, सबै हालिसकेको छु मैले। ल हटा सानो ल अब बेबी यता ल। गाइज अनि अब चाहिँ हामी अब निस्किन पर्ने हुन्छ यहाँबाट चाहिँ। स्टक होइन त कति रमाइलो छ सबैजना। खै वाउ सेम सेम हो ल हुनुहुन्छ।
पोल्टा
अनि हामी चाहिँ अब जानुपर्ने हुन्छ स्कुटरमा चाहिँ। त्यो मिलाउँदै सानो
पोल्टा रहेछ।
ल पुरै पुरै टक्क बिजी भएर चाहिँ टक्क ल्याउँदैछ। फेरि राइडरहरू प्रो हो नि फेरि प्रो होइन। खै खै त तिम्रो चस्मा खै त ल फ्याम।
लाउँछु अब।
अनि अब चाहिँ हामी खै ल्याउ त, म नि स्कुटर घुमाउँछु नि यार। अनि अब चाहिँ हामी निस्किन्छौँ।
अब चाहिँ हामी जान लागेको बाबु र म स्कुटरमा, अरू सबै गाडीमा। ल बाई बाई। ल त्यहाँ जाँदै हुनुहुन्छ। यो हजुर कसलाई माग्नु त्यही हाल्नु पैसा त बाबा।
मैले माखाएको अहिले हाल्नु।
बाबा 500 रुपियाँ दिनु न, 500 रुपियाँ दिनु न।
मसँग पोल्टीमा
ल दे 20 रुपियाँ यो त राख, माछा किन्ने पैसा है त्यो।
देऊ त।
एकछिन
हजुर हजुर
हेलो
हेलो
हजुर आमामा
धन्यवाद, जय होस्।
आमामा
ल सबैजना त्यहाँ अघि पछि बसेर जानुभयो।
भित्र
ल अब बाबु त्यो निकालिदिनु त, उतापट्टिको स्ट्यान्ड, उतापट्टिको स्ट्यान्ड निकालिदिनु त। अच्छा त्यो चढे, चढौँ ल।
ओ माटो लाग्ने
जाम ल, कहाँबाट जाने?
कहाँबाट जाने?
पुस्न बिर्सनु भएछ क्या?
बगरबाट जानु है।
त्यही हो गाइज, अब चाहिँ बाटोमा के के हुन्छ देखाउँछौँ, अनि त्यहाँबाट अब त्यही हो।
अब मसिनो त खेजारी कहाँ जाने त?
बाई बाई। बाबाहरू जानुभयो, अब हामी जाँदैछौँ। फेरि बुवा बस्नु भन्नुभएको थियो स्कुटरमा, म सन्चो नभएर। अनि पछि फेरि अब बाबा गाडीभित्रै बस्नुभयो भने बुवा बाबाहरू कुरा गरेर जान पाउनुहुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले बुवालाई गाडीमा बस्नु, म स्कुटरमा जान्छु भनेर भने। अनि त्यही हो, अब के के हुन्छ बाटोतिर गएर भेटौँला। Bye bye guys. अहिले चाहिँ हामी यता लामाचौरबाट माथि आइसकेछौँ अकला मन्दिर जाने बाटोनिर। अनि भिडियो बनाउन लागेको धुलो छ, अनि खोकी लगाइहाल्छ, त्यही भएर सकेको छैन। अनि यस्तो छ आजको वेदर रमाइलो छ, बाटो पनि राम्रो छ। हामी चाहिँ पेट्रोल हाल्न लागेको भएको भएर चाहिँ बाबाहरू हामी चाहिँ थोरै ग्याप भएको छ। हामी चाहिँ भुजुङ खोला जाने, नयाँवालामा चाहिँ जाँदैनौँ, पुरानोवालामै जान्छौँ, किनभने पुरानोवालाको माछा एकदम मनपर्छ मलाई चाहिँ त्यहाँको। अब नयाँमा कस्तो छ थाहा भएन, त्यस्तो गरेर जानुपर्ने हो, तर हामी पुरानोमै जान्छौँ। बाबा पहिला जानुभएको थियो, स्कुटर आएन भन्नुभयो, त्यही भएर चाहिँ हामी भुजुङ खोलाको ऱ्याम्बो टावरमै जान्छौँ। अकाला मन्दिर आयो भने हजुरलाई देखाइदिन्छु, हजुरहरूले दर्शन गर्नुहुन्छ होला भनेको। अब आउँदैछ, हजुरहरूले सबैजनाले दर्शन गर्नुहोला अकाला मन्दिरलाई। अनि हजुरहरूको मनको इच्छा सबै पुरा होस्, हाम्रो भिडियो हेरेर माग्नु होला है। ल 1
दुई भन्न
2 1 2, ल माग्नु है त, 3 माग्नु भयो, माग्नु है, माग्नु माग्नु भयो नि है, माग्नु भयो, नमागेको भयो फेरि ब्याक गरेर फेरि माग्नु। त्यहाँ बल्ल आउँदो रहेछ।
उताबाट आयो नि।
त्यही हो, अब हाम्रो गाडी त अघि हामीभन्दा पछाडि नै रहेछ। त्यही हो गाइस, धुलो उडाउँदै गयो। अब एकछिनमा भेट्छु, बाई बाई। अहिले चाहिँ हामी रेनबो टावर जाने बाटो आइसकेको छ। यताबाट चाहिँ रेनबो टावर जान्छ भने चाहिँ यताबाट चाहिँ वाटरफल, कन्फ्युज भयो कि कहाँ जाऊँ भनेर। अनि यहाँबाट चाहिँ हामी रेनबो टावर जान्छौँ। उता वाटरफल त उता माथि हो, अनि हामी चाहिँ यहीँ जान्छौँ। अब केही छैन, जहाँ गए पनि माछा खाने नै हो। त्यहाँ अलि भाइरल ठाउँ भनेर हो। ओहो हेर न कस्तो भयो, भाइरल ठाउँ भनेर हो। अब हामी अब नभाइरल ठाउँमा जाऊँ कि है बेबी?
अब त्यहाँ गयो भने भोकाको बेला गयो भने भोक मेटिसक्दा पनि खाजा आउँदैन, अनि त्यहाँ गएर के फाइदा?
त्यो पनि हो। अब चाहिँ हामी रेनबो टावरतिर जाँदैछौँ। म त कति पछि आएँ होइन, अब धेरै पछि नै आयो। ल ल स्विमिङ यहीँ गर्ने बेबी।
लास्ट टाइम हामी उता आएको थियौँ एकचोटि बुढी,
निशा दिदीको मम्मीहरूसँग, ए मम्मी रे सरी, निशा दिदीको दिदीहरूसँग विनय दाई हामी आएको थियौँ।
त्यहाँबाट आएन है,
त्यसपछि आएको छैन। यस्तो राम्रो छ वेदर। अहिले चाहिँ बाटो चाहिँ अलिअलि अब बनाउन लागेको भएर चाहिँ अफ रोड रहेछ, नत्र पहिला त कस्तो मजाको पिच थियो। अहिले चाहिँ हामी धेरै घुम्नु पर्यो सिधै बाटो आउन नपाएर। त्यही हो, के बोल्ने के बोल्ने। अब एकचोटि स्कुटर पार्किङ गरेपछि उत्तम दाइले भिडियो बनाउनुहुन्छ त भन्दिनँ म। यो रेनबो टावरको गेट पनि देखाइदिउँ न। ओहो यो तल तल झरेर ठिकै छ, किन निदा डढ्दैन नि त मेरो।
भोकले वायल भइसक्यो यार।
भोक त मलाई पनि लास्टै लाग्छ। आयो रुगा लागेको भएर नि यति त्यो हल्दे पनि टाउको लास्टै दुख्यो। हामी आइसक्यौँ। ए बेबी एकछिन है, रेनबो टावर प्रचार। स्वागत छ हजुरहरूलाई हाम्रो गण्डकी रेनबो टावरमा। पहिला यहाँ कति धेरै मान्छे हुन्थ्यो, अहिले त सबै उता गएर क्या खासै छैन मान्छेहरू। यस्तै भयो भने हामीलाई रमाइलो हुन्छ होइन बेबी?
यसलाई कहाँ राख्ने होला? शीतल राख्ने।
ए त्यो राजा राखे नि हुन्छ होला। बाबाहरूले त्यहाँ पार्किङ गर्नुभयो, हामी यता शीतलोमा गर्छौँ। त्यही हो, अब चाहिँ बाबाले भिडियो कन्टिन्यू गर्नुहुन्छ।
अनि अहिले चाहिँ हामी अब यहाँ आइसकेका छौँ, बाबा मम्मी सबैजना यहाँ हुनुहुन्छ। भाइ के छ, कस्तो भयो त नि राइड? डर कुदायो के बाबु भनेर डराउँदो भयो नि
बिस्तारै आयो।
जाउँला। अनि सो अनि हामी चाहिँ अब यहाँ आइसकेको छौँ टक्क सबैजना। आमा
सुक्खा रोटी खान्छ नभए त्यहाँ तेलको भुटुन नहालिकन घिउ हालेर आलु भुट्यो भने
आऊ ल, अनि टक्क लाएर बा पख्नु न मम्मी। एरिन बह, कस्तो कहाँ हो र एक्लै छोडेर जाने? एरिन तिमी मलाई छोडेर गएको हो र? सो है टक्क लाएर यहाँ बेबी आऊ न एरिन। मम्मी के छ?
हजुर।
माछा खाने माछा खाने भन्नुभएको थियो है, भनेको थिएन भन्नुभएको थियो नि। ल जाऊँ, आऊ आऊ बिजु आऊ। सो अनि अब चाहिँ हामी यहाँ आइसकेका छौँ। उयो अहिले त पिङ सिङ सबै रहेछ त है।
ल्याउनु
हजुर भाउजूले बमन गर्नुभयो तपाईँले?
कतिचोटि तिम्रो सब मुखमा हालेँ मैले।
बमन गर्नु भएन?
ल्याउनु भएन।
ल्याएन नि, मेरो चस्मा त मैले विशालतिर पठाइदिएको। अनि टक्क हामी टक्क सबैजना यहीँ छौँ। कहाँ चाहिँ आऊ यता। एरिन माछा समाउने एरिन। अनि के छ नि बिजु भाइ चाहिँ के हान्न पाइन्न हौ।
वाउ, यति धेरै त
ए माछा त ओभरै ओभर रहेछ गाइज, हेर्न सक्नुहुन्छ। आमामा माछा ल ल बुढीसम्म क्यामेरा भिडियो बनाउनु त, ल बनाउ न। मम्मी सोध मम्मी कस्तो फिल भइरहेको ल लाउ छिटो न, यहाँ छिटो न छिटो गाइज हेर्नु नि, यो फोन समाउनै खोज्दैन, बिजी भयो यति भइरहेछ।
चिसोमा चाहिँ मलाई लाज लाउँछ क्या मान्छे अगाडि, मान्छे जानु दुखेछ भने चाहिँ मान्छे अगाडि लाज। के गर्नु भिडियोमा मात्रै हिँड्नु न।
मम्मी उहाँ हुनुहुन्छ है, ल न तिमीले सोध्नु तँलाई मेरो कसम।
अँ मलाई लाज लाउँछ। सो गाइज अहिले चाहिँ हामी यहाँ आइसक्यौँ नि त। उत्तम दाइले मलाई मोबाइल भिडाएरै छाड्नुभयो। यहाँ सबैजना हुनुहुन्छ। एरिन एरिन के भयो?
पाल्न पाले हो यो, तर यो चाहिँ
पहिला माछा खाने अनि पिङ खेल्ने। भाउजू कस्तो भयो लाग्यो हजुरलाई?
मेन पालेको त यहाँ माथि छ नि।
ल मम्मी रमाइलो भइरहेछ
एकदम बाबु।
आऊ एरिन यता, यताबाट जाने आइज। त्यहाँ टिकट पैसा तिर्नुपर्छ खेल्नलाई,
आउँदैछ त साथीलाई त कहाँ जाने भन्दा माछा खान जाने
पैसा तिर्नुपर्छ। ल कसलाई?
साइकल मेरो तल कोठाको
मसँग छ नि 1000 रुपियाँ।
मम्मी अनि कस्तो भइरहेको छ नि आज, कस्तो भयो?
रमाइलो छ। छोरा बुहारी सम्धिनी सम्धिसा सबैजना मिलेर आउनु पाए, नाति नातिना खुसी छु एकदम, कहिले नदेखेको ठाउँ देख्नु पाएको छु।
हेर्नु न।
माछा खान आइरहेको छु भन न।
हेलो गाइस,
अनि
माछा कति धेरै माछा त्यहाँ चाहिँ फेरि हेर्नु न बोतलको फुट्नु। ल जाम पहिला खाना खानु क्या, भोक लाग्यो।
खानाको
अँ भोक लाग्यो। ए ल बाबा कस्तो लागिरह? ठिक छ बुवा? अनि हजुरलाई कस्तो लागिरह?
रमाइलो लाग्यो, माछा देखेँ रमाइलो लाग्यो।
रमाइलो माछा। अब हाम्रो घरतिर फेरि माछै हुन्न है बुवा, गाह्रो।
एक झर्का जाल हान्न पायो भने भाइ पुगिहाल्छ।
आया के छोपेर बेसी भनेर राख्ने बुवा?
लानु पर्छ एक झर्का।
अनि ठुलो भान्जी कस्तो लागिरह? अँ यही खान्थ्यो नि हामीले। अझ माथि कति धेरै खा। अब हामी यहीँ आएछौँ गण्डकी टाउस फार्म। ल सबैजना यसरी हिँड्नुभयो। अब चाहिँ मैले यो मोबाइल चाहिँ उत्तम दाइलाई दिन्छु।
ल अब के के कुरा तपाईँहरूले अब सुनिसक्नु भयो होला तपाईँहरूको दिदीले भनेको पनि। लाज मानी मानी मैले क्यामेरा कसम खान लाएर बल्ल बल्ल मैले उसलाई क्यामेरा समाउन लगाएको। अनि त्यहाँ अब के होला रिन हामी बेबी हुन्न च्याउ यस्तो फोहोरी आऊ मजा भयो मजा भयो। ल आऊ आऊ बेबी आऊ ल। सो नि यहाँ चाहिँ अब गीतहरू बजिरहेको रहेछ, फेरि कपिराइट हानिदिन्छ, के गर्ने, गीत बजाएपछि काम छैन, गर्न पाइन्न। ए माछा त वाइरलेस है। ओके डेन्जरै त्यो फ्याम। अनि अहिले चाहिँ अब हामी चाहिँ आएर चाहिँ अनि खानाहरू सबै अर्डर गरेर चाहिँ यहाँ बसिरहेका छौँ। नानी त्यहाँ बसिरहेको छ, बाबा बाबा भान्जी बाउ। हजुर
बाँकी त यहाँ बस्छ होला, भित्र माछा भइदिइहाल्छ।
फेन्टा फेन्टा अङ्कलले खानु भइसक्यो नि फेरि
अनि
अहिले पखा है त, अहिले खाने हस्। फेरि अङ्कलले खानु भइसक्यो। अनि अहिले चाहिँ हामी यहाँ बसिरहेका छौँ। जस खानाहरू सबै अर्डर गरेर चाहिँ हेर्नु न कस्तो मिठो छ, हेर्नु न त। आमामामामामा हुन्छ लभली टक्क यहाँ आमामामामामा गजब छ त यार।
लिएर आए
उही के हो सबै तिमीलाई हो। अनि टक्क त्यहाँ एउटा, अनि 5जनालाई 6जनालाई एउटा, हामी 2जनालाई एउटा बिजु हाल्छ। त्यो खान्न है, चाखन त के हो र, चाखन चाखन
विजय भाइ भेज भन्नु भने अनि
आलु अब आलु बनाइदिनु अलिक
ल टक्क। ए आलु त खान्छ नि, ए आलु भन्नु न, आलु खान्छ लगायो
आलु फ्राई गरिदिनु नि त
के अरे ल
दुईटा।
एउटा जुस ल्याउनु न, जौको जुस
मान्छेहरू यताउति।
छ होला, बियर छैन।
ल सो गाइज अनि अब चाहिँ अब टक्क लाएर चाहिँ है ल यसरी ल ल बाबा खायो त ल ल ल मम्मी ल है ल ल है त ल चेस विजय खायो त ल। लभली छ यार कसम।
मैले त्यो चाहिँ पाखाएन, लुगा लगाएको भए।
गिलास
अनि नाकले हो टेस्ट पाउनु नि,
पाखा मुखले पनि पाखाएन कि लुगा लगाएर लाउनु पाउँदैन नि त। अनि
ग्लास पार्नु
नखानु भनेपछि त
सब खान्छु क्या बाबाहरू। बाबाले जौको जुस खानु भएको है फेरि,
दिँदै हुन्न।
यो जौ
टुबक होइन। बाबाहरू उतापट्टि अनि टक्क हामी चाहिँ चिसो लिएर चाहिँ टक्क हुन्छ नि
अर्को त्यही थप्नु नि त्यसो।
सबैजना फ्यामिली बसेर चाहिँ टक्क जेस रमाइलो गर्दैछौँ भनौँ न होइन, रमाइलो गर्दैछौँ के भनौँ भन्ने हो र। बुढी त खाइरहेछ, भान्जी खाइरह हौ।
टेस्ट गर्ने मान्छे भेटेन, मैले लिएँ है त। अब
ए ल आउनु नि त, आउनु ल, हानौँ ल, आउनु आउनु ल, चेस ल चेस ल। के खाने
खानु न त।
हाल्छ थोरै हाल्छ
मम्मीलाई
डल्लो हुन्छ नि।
हो।
क्यामेरा अफ गर्नु न।
अनि अहिले चाहिँ हामी चाहिँ खाजाहरू खाएर चाहिँ खाजा माछाहरू खाएर चाहिँ अब एकछिन हल्का भिडियोहरू सुट गर्न पर्ने हुन्छ, भिडियोहरू हाल्न पर्ने के अरे बनाउनु पर्ने हुन्छ। भिडियोहरू केही पनि बनाएको छैन नि त नि, टक्क लगाएर भिडियोहरू बनाउनु पर्ने हुन्छ। अनि टक्क रिल्स पनि चाहिएछ अलिअलि। अनि एरिन र अनि नानी चाहिँ उता गइसकेको छ खेल्न, पिङ खेल्नको लागि चाहिँ। बच्चाहरू अति रमाइलो गर्न खोज्छ नि त, यस्तो पिङ यस्तो स्विमिङ। घट्टा हेर्नु न घट्टा क्वालिटी त फेरि दामी आउँछ मेरो, हेर न ए त्यत्रो देखिन्छ है। अनि त्यहाँ खै कहाँ गयो खै त भाउजू? अनि ए उहाँहरू चाहिँ कहाँबाट गएको बेबी तिमी?
भाउजूलाई पछाडि छोडेर आयो।
ल नानी चाहिँ उता गइसकेको छ खेल्नको लागि चाहिँ, एरिनलाई खेलाउनको लागि खेल्न। हेर्नु न क्राउड यस्तो बवाल छ, भ्यू नै कस्तो दामी बवाल आइदिएछ भ्यू। के अरे अघि हामी आउँदा मान्छे पनि थिएन त है,
अहिले खाली खाली थियो, ऊ बस आयो त अहिले हेर्नु बस आयो, दुईवटा तिनवटा गाडी ऊ
अहिले त फेरि हामी आएपछि थियो हेर्नु न है, हो कि है। अनि त्यही हो, जस बवालै भइरहेछ, जस रमाइलो भइरहेछ। गण्डकी ट्राउट ए राउट फार्म रे, ए ट्राउट, मैले त्यो टी देखेन नि त, त्यही भएर फेरि हेर्नु न बच्चाहरूलाई तर ओभर रमाइलो हुन्छ यार।
ट्राउट के
एरिन सो अनि फार्म त्यही हो। एरिन पख न बेबी, बेबी पख न, मजा भएको छ। तिमी यहाँ स्विमिङ खेल्ने हो, यहाँ पिङ खेल्ने हो? के छ बेब्स, तिमी त कति राम्रो देखेको थिएन सानो छैनस्।
ठिक छ, म राम्री नै छु।
ओहो मजा भएको छ एरिन? ओहो चाक ठोकियो। त्यही नै हो फ्याम। जस अब एरिन चाहिँ त्यहाँ गएर खेलिरहेको छ, अनि भान्जी यता सपिङ खेलेर नानी यहाँ छ। अनि अब चाहिँ मैले भिडियो चाहिँ अब इन्डिङ हाल्न पर्ने हुन्छ, किनकि फेरि मैले अर्को नयाँ स्टार्ट गर्नुपर्ने हुन्छ नि त होइन। अनि हामीलाई खानासाना केही खाएको छैन, अब एकछिनमा खानासाना खान्छौँ, एकछिन हल्का रिल्सहरू बनाएर।
बिस्तारै।
त्यही हो जे अब चाहिँ भिडियो मैले इन्डिङ हाल्ने चाहिँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइस च्यानल सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर चाहिँ एउटा छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला होइन। जस बाबा मम्मीसँग फ्यामिलीसँग चाहिँ जस घुम्न पाएको छौँ, एकदम बबालै रमाइलो भइरहेछ। अनि अब भनौँ न अब फर्स्ट टाइम यसरी सबैजना चाहिँ फ्यामिली मिलेर घुम्न लागेको चाहिँ हेर्नु न क्राउड त ओभरै छ यार। त्यही हो, यति भन्दै आज भ्लग चाहिँ यति एन्ड गर्न चाहन्छु। So thanks for watching this video. तपाईँलाई हाम्रो आज भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्न भन्दै बिदा हुन चाहन्छ। मस्त धन्यवाद, tata, bye bye, love you all.